हेलो एभ्रिवान, अब यो टनलभित्र म जाँदैछु। यो चाहिँ सिक्किमको राभङला राभङ एरियामा, जहाँ चाहिँ हामीले सुटिङ पनि गरेका थियौँ। एभ्रिवान नमस्ते, गुड इभिनिङ। अहिले सिक्किम राभङलाबाट म यो दृश्य खिचिरहेको छु। अन्त यो टनलमा चाहिँ हामीले सिक्किम लभको फाइट सिन गरेका थियौँ। It's a beautiful जोस पोर्ट्रे भएको छ यो टनल, अनि दामी तरिकाले। आज चाहिँ मलाई हल्का रिफ्रेस हुनका लागि यो ठाउँ मेमोरी फ्ल्यासब्याक गराउनका लागि म यहाँ आएको हो। अन्त सोनम मामाले चाहिँ बिहान यहाँबाट हिँडेर चाहिँ मर्निङ एक्सर्साइज, मर्निङ वाक गर्नुभएको भन्नुभएपछि अहिले चाहिँ मलाई पनि यसो एडिटिङमा बसेको थिएँ। अनलाइन एडिटिङ सकिसक्यो, त्यसलाई फेरि फाइनलाइज गर्नुको लागि ब्याकग्राउन्ड म्युजिक, डमी म्युजिक बनाउनको लागि काम अघिसम्म गरेर थाकेपछि चाहिँ हल्का ब्रेक लिएर टनल घुमिरहेको छु। ओ my God, कति लाइक चिसो आनन्द हावा आइरहेछ। सम्भवतः एउटा टनलको गेटबाट अर्को इन गेट निक्लिनु लागेको, सम्भवतः लाइक हिँडेर आफै यो पहिलोचोटि हो। योभन्दा अगाडि हङकङ, सिङ्गापुर, मलेसियातिर बाई ट्राभल त्यति गरिएको थियो होला। अहिले चाहिँ आफै यहाँ हिँडिरहेको छु। यो उद्घाटन पनि हुन बाँकी छ। अति नै अति नै आनन्द आनन्द महसुस भइरहेको छ। यो टनेलपछि चाहिँ म दुई तिन ठाउँ यहाँको ब्युटिफुल रेस्टुरेन्ट, होटलहरूमा हामीले सुटिङ गरेका थियौँ। दुईवटा रेस्टुरेन्ट चाहिँ आज भिजिट गर्न गइरहेको छु। प्लानिङ चाहिँ त्यस्तो छ, किनभने उहाँहरू very very interested in acting, in film, in picture. So उहाँहरूलाई भेट्दाखेरि ताजगी आउँछ, रमाइलो हुन्छ, सुटिङको दिनको याद ताजा हुनेछ र सिक्किमसँगको प्रेम अझ गहिरो, अझ गाढा र अझ अर्थपूर्ण, उपलब्धिमूलक हुनेछ भन्ने विश्वास लिएर यहाँ सिक्किम राभङलाका राभङवासीहरूसँग 2-3 दिन भयो भेटघाटको क्रम जारी छ। उहाँहरूले दिनुभएको सम्मान, स्टेजमा लगेर खदा खदकबाट गर्नुभएको सम्मान मेरो निम्ति अत्यन्तै सौभाग्यको समय र गर्व महसुस भएको दिन हो। यसर्थ उहाँहरूलाई म हृदयभित्रबाट आभार प्रकट गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। म एउटा ठिटो भए तापनि, एउटा युवक भए तापनि, एउटा युवा भए तापनि नेपालको प्रतिनिधित्व गरेर, मेरो परिवारको प्रतिनिधित्व गरेर, मेरो समाजको प्रतिनिधित्व गरेर सिक्किममा रहेसम्म र सिक्किमबाट नेपाल फर्किएपछि पनि सिक्किमसँगको प्रेमलाई, सिक्किमसँगको सम्बन्धलाई र सिक्किमप्रति हेर्ने दृष्टिकोणलाई सकारात्मक, उपलब्धिमूलक, अर्थपूर्ण बनाउनका निम्ति म जीवन रहेसम्म प्रतिबद्ध रूपमा गर्नेछु। र मैले भिजिट गर्न गएको होटल चाहिँ नजिकै आउँदैछ। म त्यहाँ गएर केही समय म्याडमसँग गफ गरेर, सरलाई त यसअघि भेटिसकेको थिएँ, उहाँलाई धन्यवाद दिन चाहन्छु, धन्यवाद भन्न चाहन्छु। उता होटल ग्रिन पार्क पनि छ, त्यहाँ पनि एकछिन जानेछु।